बनाउँदाखेरि कसको लागि बनाइरहेछौँ? शिक्षा ऐन त वास्तवमा विद्यार्थीको लागि बन्नुपर्ने हो, गुणस्तरीय शिक्षा पाउने। सबभन्दा ठुलो च्यालेन्ज के हो भने गुणस्तरीय शिक्षाको आज ह्रास भएछ। गाउँतिर हामी जान्छौँ, हाम्रो कन्स्टिट्युन्सी ग्रामीण भेगको छ, त्यहाँ स्कुल छ, पूर्वाधार छ, विद्यार्थी छ, शिक्षकको तलब छ, शिक्षक छ, तर पढाइ छैन। जे चिज हुनुपर्ने, म त्यो विद्यार्थी बोल्दैछु कि मैले पढ्दाखेरि स्कुलमा विद्यालय थिएन, रुखको मुनि पढेको हो र एउटै शिक्षकले 5वटा क्लास पढाएर आज उसको विद्यार्थी पिएचडी गरेको हो र क्लासको म फर्स्ट विद्यार्थी थिएँ। तर आज सबै शिक्षकलाई दलको झोले बनाइएको छ। यहाँ दलको यो कुनै नियमले अति 4 थरी 5 थरीको शिक्षक हुन्छ, एउटा हुन्छ राहत शिक्षक हुन्छ, एउटा थाई शिक्षक हुन्छ, एउटा पिसिएफ हुन्छ, एउटा बाल विकास हुन्छ। र कहिले पनि शिक्षक सेवा आयोग बनाएको छ त शिक्षक सेवा आयोगबाट परीक्षा लिँदैन, धमाधम बनाइदिन्छ। जबसम्म व्यवस्थापन समिति खारिज गर्दैन, विदेशीले नेपाललाई बर्बाद पार्नलाई व्यवस्थापन समिति लादिएको हो शिक्षा मन्त्रालयलाई घुस खुवाएर, शिक्षा मन्त्रालयलाई एनजिओकरण गराएर। व्यवस्थापन समितिको कुनै आवश्यकता छैन। व्यवस्थापन समितिको लगानी के? कि आफ्नो श्रीमती, आफ्नो भतिजा, आफ्नो छोरी, आफ्नो लाई बिना परीक्षाको नियुक्ति गर्नलाई त्यही भएको छ। व्यवस्थापन समितिलाई जुन नियुक्तिको अधिकार दिएछ त्यो आफैमा गलत हो। दोस्रो कुरा, उपभोक्ता समिति देशको विकास रोक्नलाई उपभोक्ता समिति जति बनाइन्छ त्यस्तै, किन उपभोक्ताबाट जुन 1 करोडको उपभोक्ता दिने जुन गाउँ छ, दुनियाँको एउटा पनि युनिभर्सिटी उपभोक्ताबाट बनाएको छैन, चाहे हार्वर्ड होस्, चाहे क्याम्ब्रिज होस्, चाहे अक्सफोर्ड होस्, या यहीँ नेपालको त्रिभुवन युनिभर्सिटी, एउटा पनि हाइवे उपभोक्ताबाट बनाएको छैन। त देशको विकास, देशको शिक्षा ध्वस्त पार्ने जुन अहिलेको ऐन छ, यसले नेपाली विद्यार्थीको भलो गर्दैन। नेपालको शिक्षक जति सबै हामी राम्रै गर्दै आइरहेको छौँ, त 48 सालदेखि शिक्षा किन ध्वस्त भइरहेछ? 63 पछि त झन् अनि गणतान्त्रिक शिक्षा भएछ, कसैले पढ्नु पर्दैन, सर्टिफिकेट बाँडिदिए हुन्छ। र विद्यार्थीमा डर हुनुपर्छ पढाइको, कि प्रेसर हुनुपर्छ कि हामी पढ्छु। जुन अहिले एसएलसी 10 क्लासको बोर्ड हटाउने छ, त्यो पनि विद्यार्थीलाई सर्टिफिकेट बाँड्ने काम मात्रै छ। जहाँसम्म प्राइभेट शिक्षाको कुरा हो, निजी शिक्षा त गरोस्, जम्मै सुविधा उसलाई दियो, बस किन्ने दियो, हरेक यहाँको काठमाडौँको जम्मै निजी विद्यालयको यही काभ्रेमा धुलीखेल एरियामा कसैको 150-200 रुपियाँ कमको जग्गा छैन, सबै जग्गा किनेर राखेको छ। उनीहरू सबै जग्गाको अनि कारोबारी भइसकेका छ। त्यसलाई रेगुलेट गर्न सकेका छैन। 10% विद्यार्थी, गरिब विद्यार्थीलाई पढाउनु पर्ने कुनै पनि विद्यालय, चाहे जेम्स होस्, चाहे विलियम्स होस्, चाहे रातो बङ्गला होस्, चाहे जुनसुकै विद्यालय, लिटल इन्डियन्स कसैले 10% पढाइरहेछ, यसको मोनिटर कसले गर्ने? आउँछ शिक्षा मन्त्रीजीलाई घुस दिन्छ, सचिवलाई घुस दिन्छ र उनीहरूको मजाले उनीहरूलाई
मान्य सदस्य, समय सकियो।
एक मिनट थपिदिन्छु सभामुख महोदय, किनकि प्राइभेट शिक्षाले देशलाई दुई थरीको नागरिक बनाइरहेछ। म सोध्न चाहन्छु, एउटा हुम्लाको विद्यार्थी विलियम्सको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन शिक्षा मन्त्रीजी? एउटा जेम्सको विद्यार्थी मेरो गाउँ बल्लाको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन? यो जुन गर्नुहुन्छ, यही गणतन्त्र हो, यही माओवादीको तन्त्र हो कि दुई थरीको? त्यस कारणले मैले एकदम प्रष्ट रूपमा भन्न चाहन्छु कि यो जुन ऐनमा जुन व्यवस्था छ, जुन शिक्षा मन्त्रीजीले अस्ति एग्रिमेन्ट गर्नुभयो, त्यो अधिकार तपाईँले कहाँबाट पाउनुभयो कि 40,000 पुरा आन्तरिक 100% आन्तरिकमै यदि कसैको नियुक्ति हुन्छ भने खुल्ला विद्यार्थी के को लागि पढ्छ? खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति हुनुपर्छ, त्यसको तलब जति बढाउनुहोस्, तर यो ब्याकडोरबाट आउने जस्तै गणतन्त्र आउने बित्तिकै एक त बरुवा भयो, यस्तो कुनै दुनियाँको कुनै देशमा छैन। यो कुशासनको सबभन्दा कुरूप रूप हो। तपाईँले शिक्षकहरू त्यत्तिकै राहत शिक्षकहरू थाहै हुन्छ, त्यो जुन एग्रिमेन्ट गर्नुभएछ त्यो कुशासन, त्यो शिक्षा समाप्त गर्नेको सबभन्दा कुरूप रूप हो। तपाईँले यो सबभन्दा ठुलो देशको लागि घात गर्नुभएको छ। देश र जनताप्रति घात गरेर शासन गराउन चलाउने कुनै पनि शासन मन्त्री या प्रधानमन्त्रीको अधिकार छैन। त्यस कारणले शिक्षामा गुणस्तरीयको लागि कम्पिटेन्ट टिचर हुनैपर्छ। कम्पिटेन्टलाई देशमा भित्र नबस्न दिने वातावरण बनाउने, जम्मै झोलेहरूलाई दलको आधारमा नियुक्ति दिने र त्यसले शिक्षा नेपालमा शिक्षाको स्तर बढ्छ र त्यसले नेपालीले गरी खान्छ, त्यो हुन सक्दैन। त्यस कारणले गुणस्तरीय शिक्षामा ध्यान दिनका लागि यो दुई थरीको शिक्षा अन्त्य गर्नुपर्छ, एक थरीको शिक्षा। धन्यवाद।
मान्य सदस्य श्री हितराज पाण्डे, त्यसपछि मान्य।